गाइस कसो तपाईँ सबैलाई, तपाईँ नि आराम होला, म पनि आरामै छु है। चट्ट लाएर म चाहिँ काममा आइपुगिसकेँ। दाइ चाहिँ तल जानुभयो भाइहरूले पुऱ्याउने भर्खरै। अनि म चाहिँ टक्क अब यहाँनिर यो डेनाइट खनाउनु पर्ने छ बोतलमा। यो डेनाइट हिजो अस्ति नै लिएर आएको, यो फोर्न चाहिँ अस्ति नै फोरे हो। टक्क अब बोतलमा हाल्दै अनि कार्बोरेटर अर्डर आयो भने अब बोतलमा हाल्ने अनि यत्तिकै लाने, यो त्यत्तिकै राख्यो। अब आज चाहिँ टक्क सबै खनाउनुपर्छ। अब बोतल राख्यो भने चाहिँ टक्क बोतल झिकाल्ने, टक्क बोतल बोक्यो भने त्यो खनाइरहनु परेन, झ्याउ गर्नु परेन नि त, एकैचोटि खनाइराख्ने। अनि अब टक्क खनाइराखिसकेपछि अनि एउटा बोतल धामधुममा लाएर अनि टक्क खनाइराख्ने अनि गर्नुपर्छ भनेर बसिरहेको छु म। अब के गर्छ, let's see. तलबाट उता फेरि बोतल लिएर आउनु पर्ने छ। अनि बोतलहरू फेरि कहाँ लिएर आउनु भइरहेको छ क्या, होटलबाट भने नि, अब होटलबाट अब कुन चाहिँ होटलबाट लिएर आउनु भइरहेछ। अनि अब मैले लिएर आउँदैन, अहिले टक्क दाइलाई भन्नुपर्छ, दाइ के हो यो खनाउने भन्नु भएन, कताबाट बोतल कहाँबाट लिएर आउने हो भनेर दाइसँग पनि सल्लाह गर्नुपर्छ। अनि दाइले ल्याउनुहुन्छ कि अब यहाँबाट लिएर आइज भन्नुहुन्छ, टक्क गएर लिएर आएर डिनर सब खनाएर टक्क राख्नुपर्छ है। मस्त गीत सुन्नुपर्छ मस्त चिलमा, अब केही काम छैन। टक्कले दाइ आएपछि चाहिँ अनि टक्क खनाएर मस्त राख्नुपर्छ तिनीहरूलाई। यो अरू त केही छैन, यी सब सामान मिलाएरै बसिरहेछ। अब यो चाहिँ टक्क यिनीहरू चाहिँ मिल्दैन कि, टक्क यसको भित्र चाहिँ यस्तो छ अनि यो उ भइरहेछ क्या, मिल्दै मिलेको छैन क्या लेभलै, त्यो भएर त्यत्तिकै छोडिदियो। अब अरू सब टक्क लाएर मिलाएर रहेछ, मिलाइराख्नु परिहाल्यो नि अब होइन। हो गाइस, 1 बज्यो है टक्क लाएर। बादल कालो कालो भएर बसिरहेको छ, पानी सानो सानो छिमछिम सानो सानो छिमछिम पर्न थालिरहेको छ। आज चाहिँ 1 बजीदेखि नै पानी पर्न थालेको, नत्र हिजोतिर त नत्र 2 अथवा 2:30तिर पानी पर्न हुन्थ्यो। अनि अहिले चाहिँ 1 बजीबाट पानी पर्न सुरु भइसक्यो। सानो सानो छिमछिम सानो छिमछिम आकाश पुरै कालो छ है, गाह्रो छ हौ, गाह्रो छ। चिलाएर चाहिँ पसल बस्दा बस्दा पनि के गर्नु पऱ्यो। गाइस भित्र चाहिँ हाम्रो यस्तो पुरै धुवाँ धुवाँ भएर बसिरहेको छ है पसल पुरै। भर्खरै दाइले पूजा गर्नु भयो नि त, अनि पुरै भित्रपट्टि धुवाँ धुवाँ हो राखा ए भने जस्तै धेरै धुवाँ धुवाँ छ, भित्रपट्टि जान सकेको छैन खसखस भएर। बाहिर चाहिँ चट्ट लाएर पानी चाहिँ परिरहेको छ मस्त लाएर। छुट्टी चाहिँ भइसक्यो मेरो, अब दाइ आउनु बाँकी छ। दाइ आउने बित्तिकै बाइकमा टक्क लाएर म चढिहाल्छु अनि चलिहाल्छु टक्क। म भने जब छुट्टी हुन्छ है त्यो बेला मात्र पानी परिदिइहाल्छ क्या, अनि ढिलो हुन्छ। जब छुट्टी त्यो हुन्छ त्यो बेला पानी पर्छ क्या। अब कसरी जाने भयो, त्यो जाने भइरहेछ, त्यही पनि जानुपर्छ यस्तो यसो म्यानेज गरेर। अब उताबाट दाइ आउने बेला र्याङ्कबाट उडेर आउँछ होला, अनि टक्क र्याङ्कबाट उडेर टक्क चलिहाल्नुपर्छ। त्यही हो, तपाईँहरूसँग म सिधै रुममा भेट्छु है त। अझै रुममा आइपुग्यो है टक्क लगाएर खुट्टा सुट्टा फोहोर बनाउँदै बनाउँदै टक्क लगाएर। त्यही हो, यहाँ छ हाम्रो सरकार।
सास ल्याएन क्या हो?
के बोल्छ के बोल्छ बाबु, सासु त कस्तो आकाशबाट खाएछ नि त है।
आज गाडी पुग्ने त ल्याएर
फेरि म अरू रात गर्दैन क्या, गाह्रो छ नि।
10 बजीसम्म त सुत्छ, 10:30 बजीसम्म त।
हिजो कि अस्ति त म फ्याटै म 9 बजीभन्दा अगाडि सुतिसकेछ भने, त्यो खाना खाएर आए बित्तिकै म सुतिहालेछ भने हिजो मेसेज आएको थियो।
त्यही राम्रो कि मलाई 11-10 बजीसम्म बस्यो, बरु बिहान चाँडै उठ्ने त्यो राम्रो।
अनलाइन बसेर नि कोसँग चाहिँ बोल्नु भनेको त्यो भिडियो कति हेर्नु, एउटै भिडियो
म त झन् मस्त सुत्दै बस्छु।
गीत बज्यो त ढ्याक्क लगाएँ, एकछिन पनि एकछिन यताउति फरेको थिएछ, एकैछिनमा प्यालकुट गइहाल्छ।
आफ्नो त राम्रो चिज आयो भने युट्युब हेर्ने बस्नु, अन्त आएन भने सुतिहाल्ने। बिस्तारै चलिरहेछ जिन्दगी।
राम्रो चिज त के आउनु र त्यो सबै हेरिसकेको चिज मात्र आउँछ के। त्यही हो, टक्क ल्याएर
मुन्डो फुलेर खत्तम भइरहेछ।
अब रुममा आइपुगिसक्यो। थाहा छ
यति देखेर।
त्यो टक्क लगाएर रुममा आइपुगिसक्यो। हामी चाहिँ अब टक्क मुखसुख धोएर फ्रेस हुन्छ है। अहिले टक्क लगाएर मैले चाहिँ मुखसुख धोएर खुट्टा सुट्टा धोएर के भयो फ्रेस भएपछि है टक्क लगाएर हेर्न सक्नुहुन्छ। होमवर्क सक्यो तिम्रो? के भन्छ सकिसक्यो होमवर्क?
डायरी यहाँ ल्याऊ त तिम्रो। टक्क होमवर्क चेक गर्नु पऱ्यो नि त होइन, गरेको छैन भनेर। रिटर्न रिभिजन ग्रामरको, म्याथको प्र्याक्टिकल रिभिजन,
रिड गरिसकेको छु, प्र्याक्टिस गर्दै
अनि नेपालीको प्र्याक्टिकल रिभिजन, एन्ड इङ्ग्लिसको read and practical Revision.
त्यो गरेन practice. इङ्ग्लिसको गरिसक्यो अनि नेपालीको र म्याथको गर्नु।
ट्युसनमा के गर्यो तिमीले? ट्युसन गयो गएन? ट्युसनमा तिमी के के गर्यौ?
मैले त्यो इङ्ग्लिसको प्र्याक्टिस गरेँ अनि त्यो ग्रामरको प्र्याक्टिस
इङ्ग्लिस र ग्रामरको देखाउ ल।
गरेँ। अर्को कलमा यो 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 एसम्म अनि यो चाहिँ साइन्सको
देखाउ त खै। यो साइन्सको।
यो यो यो
अनि तिमी यिनीहरू चाहिँ कसले चेक गरिदिएको यो
म्याम ट्युसन म्यामले लेख भन्छ अनि हामीले लेखिसकेपछि म्यामले चेक गर्छ।
ट्युसनमै? खै देखाउ ल, कति कति।
यो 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 चाहिँ ग्रामर, यो चाहिँ ग्रामर म्यामले यसो गर भनेको थियो। यो चाहिँ 1, यो चाहिँ 2, यसरी गर्नु 1, यो 2, यो 4, यो 3।
भयो ल। अब कुन बाँकी छ?
म्याथको मात्रै।
गर ल छिटो। गाइस त्यही हो। अब हामीले टक्क होमवर्क छ है, चट्ट लगाएर। यहाँनिर छ एउटा ऊ जिमको पोजिसनहरू देखाएर छ। त्यही हो, भोलि टक्क ब्याग स्याग हानेर आउनुपर्छ
कस्तो छ ब्रो?
जिममा गएर। त्यही हो गाइस, अब तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है। अहिले भने तपाईँहरूसँग म बेलिन चाहन्छु, तपाईँहरूसँग भेट्छु म फेरि भोलि अर्को नयाँ भ्लगमा। त्यसमा टेक केयर, बाबा।